बेलुका 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा फुलपाती भित्राइयो। सैनिक मञ्च टुडे खेलमा विशेष समारोहका बीच फुलपातीको हर्ष बढाई।
पूर्व सभामुख महरा विरुद्ध बलात्कार अभियोगमा मुद्दा दर्ता, दोषीमाथि कारवाही गर्न कंग्रेस सभापति देउवाको माग।
समाज परिवर्तनको बाटो बन्दै चाडपर्व, मनोविश्लेषकहरू भन्छन् टीकाले सकारात्मक सन्देश प्रवाह गर्छ।
अमेरिकी र युक्रेनी राष्ट्रपतिबीच भएको संवादको विवरण उपलब्ध गराउन डेमोक्रेटिक सिनेटरहरूको माग। 18 अक्टोबरभित्र विवरण दिन व्हाइट हाउसलाई आदेश।
र 5 देशीय T20 cricket सिरिजमा ओमानको विजयी सुरुवात, हङकङ 7 विकेटले पराजित।
अब पूरा समाचार। गोर्खा दरबारबाट पठाइएको फुलपाती दशैं घरमा भित्र्याइएको छ। हनुमान ढोका दरबार स्थित दशैं घरमा गोर्खा दरबारले पठाएको फुलपाती हर्ष बढाइका साथ भित्र्याइएको हो। बिहान गोर्खा दरबारबाट बाजागाजा सहित डोलीमा राखेर निकालिएको फुलपाती हनुमान ढोका भित्र्याइएपछि मात्र दशैंको सुरुवात हुने धार्मिक विश्वास रहिआएको छ। हनुमान ढोकामा फुलपाती भित्र्याउँदा नेपाली सेनाले सैनिक मञ्चमा टुडीखेलमा फुलपाती बढाई समारोह गरेको थियो। समारोहमा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि, फुलपाती बढाई, कवाज र नेपाली सेनाका विभिन्न गणले मार्च पासको आयोजना गरेका थिए। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू र उच्च निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। रोशनी शाहीले कृष्णबहादुर महरा विरुद्ध प्रहरीमा जबरजस्ती करणी उद्योगको उजुरी दर्ता गराएपछि प्रहरीले महरामाथिको अनुसन्धान अगाडि बढाएको छ। प्रतिपक्षी नेपाली कंग्रेसले पनि महरालाई कारवाहीको माग गरेको छ।
केही समय यता पूर्व सभामुख कृष्णबहादुर महरा र रोशनी शाहीबीचको घटना चर्चामा छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको यो घटनाकी पीडित भनिएकी रोशनी शाहीले प्रहरीमा महरा विरुद्ध जबरजस्ती करणी उद्योगको उजुरी दर्ता गराएकी छिन्। पीडितको निवेदनपछि महरामाथिको अनुसन्धानलाई अगाडि बढाइएको प्रहरीको भनाइ छ।
हामीले प्रहरीले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र अनुसन्धानका प्रारम्भिक अनुसन्धानका सम्पूर्ण प्रक्रियाहरू चाहिँ अगाडि बढेको छ र अब हामीलाई रोशनी शाहीको जाहेरी पनि प्राप्त भएको छ। यसलाई टेकेर अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ। कानुनको अगाडि कोही ठुलो कोही सानो हुँदैन। प्रचलित कानुन बमोजिम हामीले सबुत प्रमाण सङ्कलनको आधारमा अब दोषी पाइएको व्यक्तिलाई हामीले कानुन बमोजिम कारवाही गर्न कुनै अप्ठ्यारो हुँदैन। हामी कारवाही गर्छौँ। कानुन भनेको सबैलाई समान हुन्छ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि महरामाथि कारवाही हुनुपर्ने माग गरेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यौन दुर्व्यवहारको आरोप लागेका कृष्णबहादुर महरालाई बचाउन सरकार सक्रिय भएको आरोप समेत लगाउनुभयो। देउवाले कारवाहीको साटो महराको संरक्षण किन भनेर सरकारलाई प्रश्न समेत गर्नुभएको छ।
अब हेर्नुहोस्, यो महरालाई बचाउनै सक्नु भइरहेको। अब त्यस्तो मान्छेलाई राख्नुहुन्छ। अब यसलाई निकालिसक्नुपर्छ, निकालेर गर्नुपर्छ, हल हुन्छ नि। अब त्यो महिलालाई बस्का धम्क्याएर मुद्दा हाल्नु दिएको छ, सुशीलालाई बोलाएर धम्क्याएको छ, सब कुरो भइरहेको छ।
गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट भने बयान फेरेकी थिइन्। तर शाहीले उजुरी दिएपछि महरामाथि प्रहरीले कस्तो अनुसन्धान गर्ला त्यो भने सर्वत्र चासोको विषय बनेको छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ।
नेपालीको महान चाड दशैं सुरु भएसँगै गाउँ जानेको संख्या बढेको छ। दशैं मनाउन पूर्वदेखि पश्चिमसम्म जाने क्रमसँगै सहर शून्य हुँदै गएको छ।
यस वर्ष पनि दशैं मनाउन गाउँ जाने सर्वसाधारणको संख्या उल्लेख्य देखिएको छ। देशका विभिन्न कुनाबाट काठमाडौँ आएका सर्वसाधारण आफन्त भेटघाट, आशीर्वाद र जमघटका लागि जन्मथलो गएका हुन्। दशैंले वर्षमा एकपटक पारिवारिक जमघट, सद्भाव र माया साटासाट हुने गराउँछ।
दसैँ हो त्यही हो, दसैँ मनाउँछन्, अष्टमी नवमी टिका मनाउँछन्, रमाइलो हुन्छ गाउँतिर, राम्रै लाग्छ आफ्नो घरतिर।
अब दसैँ त्यही आफ्नो छरछिमेकीसँग अनि आफ्नो रिलेटिभ्स भन्नाले हुन्छ नि, रिलेटिभसँग टाढाबाट फुपूहरू आउनुहुन्छ, उहाँसँग मनाउँछु।
देशका विभिन्न बस पार्क र एयरपोर्टबाट गाउँका लागि बाहिरिने सर्वसाधारणको संख्या उल्लेख्य छ। यद्यपि गाउँ जान गाडीको समस्या देखिएको छ। वर्षेनी दशैंको समयमा यात्रुहरू बाहिरिने समस्या बनेकोले सवारी साधनको उचित व्यवस्थापन हुनुपर्ने सर्वसाधारणको माग छ।
टिकट पाउन धेरै गाह्रो भयो। हामीले अरू मान्छेहरूसँग नि कुरा गऱ्यौँ, बरु एक्स्ट्रा टिकटभन्दा नि बढी दिएर नि टिकट काटिदिनु भनेर हामीले नि थुप्रै कोसिस गऱ्यौँ।
वर्षेनी बाहिरिने लाखौं सर्वसाधारणको समस्यालाई मध्यनजर गर्दै सरकारले सडक सुरक्षा र यात्रु व्यवस्थापनमा ध्यान दिनु अत्यावश्यक देखिन्छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
काभ्रे र सिन्धुलीको सिमाना नेपाल थोकमा मिनीबस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार बा 3 ख 2359 नम्बरको मिनीबस दुर्घटना भएको हो। मृत्यु हुनेमा सुनसरीको इनरुवाका 35 वर्षीय राम अवतार पण्डित, सप्तरीका 21 वर्षीय लक्ष्मी देव र ठेगाना नखुलेका अन्दाजे 40 वर्षीय दलबहादुर श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले जानकारी दिनुभयो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। बसमा 28 जना सवार थिए। यतिबेला हरेक नेपालीलाई दशैंको रौनकले छोएको छ। त्यसमा सवारी चालकलाई भने फरक किसिमले दशैंले लागेको छ। व्यस्तता बढाएको छ, यात्रु बढाएको छ र परिवारको गुनासो बढाएको छ।
देशैभरि दशैं सुरु भइसकेको छ। आफूभन्दा ठूला बुढाको आशीर्वाद थाप्न कर्मथलो छाडेर जन्मथलो पुग्नेको ताती पनि उस्तै छ। बस पार्कमा घन्टौं लाइन बसेर टिकट लिँदै सर्वसाधारणहरू घर फर्किरहेका छन्। तर उनीहरूलाई घरसम्म पुर्याउन काम गर्ने सवारी चालकको दैनिकी भने फेरिएको छैन।
ड्राइभरको त अब दसैँ यस्तै रोडमै हो होइन, वास्तवमा भन्यो भने अब घरमा परिवारलाई समय दिन पनि सकिँदैन, भ्याइँदैन पनि। एक त अब समस्याहरू धेरै छन्, ड्युटी गर्नै पऱ्यो, नगरौँ अब मालिकको अब अलिकति तनाव त आइ नै हाल्छ। त्यही हो, अब दसैँ भनेर उयो टिकाको दिन एक दिन चाहिँ बसिहाल्छ।
परिवारमा आमा बुवा, श्रीमती र छोराछोरीले बाटो कुरिरहेका हुन्छन्। चालकहरूले भने चाहेर पनि समय दिन सक्दैनन्। दशैं एउटा पर्व मात्र नभई सबैको मिलन गराउने रमाइलो चाड हो। नवमी र दशमीसम्म पनि सवारी चालकको दैनिकी भने स्टियरिङ घुमाउनमै बितेको हुन्छ। यतिका बावजुद पनि विजया दशमीका दिन टीका लगाउने विचार चाहिँ छ।
छुट्टी अब पाइँदैन, कम हुन्छ, मान्छेको बिजोग हुन्छ। हेर्नुहोस्, यताबाट अब जाने आउनेको अब चाप बढिहाल्छ, जसलाई थाहा भएको कुरो हो दसैँ चाडबाडमा। अनि त्यसमा अब त्यही हो, गाह्रो छ हजुर, जति मान्छेले भन्नु सहिलो भन्छन् तर गाह्रो छ। अब टिका लाउन छुट्टी पाइन्छ, टिका लाएर फेरि आउनु पर्यो। मान्छेको यत्रो भिड हुन्छ, कोचाकोच यात्रुहरू गन्तव्यमा जानुको लागि नपाएर गाडी नपाएर छटपटिरहेको हुन्छन्। परिवार त अब भन्छन् नि सँगै बसौँ, जसो पनि मनमा हुन सँगै बसौँ, परिवार चाडबाड मानौँ।
काँधमा परिवार पाल्ने र छोराछोरी पढाउने जिम्मेवारीले छुट्टी लिएर घर बस्ने अवस्था पनि छैन। मोडमा झस्किँदा पनि नडराएको जस्तो व्यवहार यात्रुलाई देखाउनु पर्ने हुन्छ।
हामीले स्टेरिङ घुमाएन भने त अब धेरै दाजुभाइहरूले यात्रुहरूले त दुःख पाउँछन् नि त। अब भोलि मैले स्टेरिङ चलाएन होइन, सबैले चलाउनु भएन, दसैँ मनाउनेतिर लाग्नुभयो भने त एक ठाउँबाट अर्को ठाउँमा जानलाई त समस्या हुनुभयो नि त।
छोराछोरीको माया, श्रीमतीको हातको मिठो खाना खान पनि वर्षमा एकपटक आउने दशैंको 2 घण्टा कुर्नुपर्ने सवारी चालकको भनाइ छ।
छोराछोरीले चाँडो आउनुहोस् है बाबा भनेको सुन्दा अति मनमा पीडा हुन्छ, तर पनि उनीहरूको यात्रा सडकमै बुझेको हुन्छ। दसैँ तिहार कुनै पनि समयमा घरसम्म पुग्ने समय हुँदैन। टिकाको दिन एकचोटि टिका मात्र लगाएर स्टेरिङ समात्न दौडिहाल्छन्। यत्रतत्र छरिएका यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनु नै उनीहरू आफ्नो दसैँ चाडपर्व सबै ठान्छन्। क्यामेरामा कुमार मानन्दरका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
चाडपर्व भन्ने बित्तिकै जोडिएर आउँछ परिकारको प्रसङ्ग। दशैंमा विशेष परिकार उपभोग गर्दा के कस्तो कुरामा ध्यान दिनुपर्छ त? विशेषज्ञसँगको कुराकानीका आधारमा तयार पारिएको रिपोर्ट।
दशैं तिहार होस् या अन्य कुनै चाडपर्व, सबै सम्झन्छन् मिठा परिकार। मांसाहारीका लागि मासुका परिकार होस् या शाकाहारीका लागि मिठाई, चाडपर्वमा यस्ता परिकार उपभोग गर्दा स्वास्थ्यको पनि उत्तिकै ख्याल राख्नुपर्ने बताउँछन् विशेषज्ञहरू। विशेष गरी एउटै खानेकुरा धेरै मात्रामा र पकाएको धेरै दिनसम्म खाँदा स्वास्थ्यमा नकारात्मक असर पुग्छ।
कुनै पनि खानेकुरा लामो समयदेखि स्टोरमा राखेको छ भने त्यो त्यति हाइजेनिक चाहिँ हुँदैन। जति तपाईँको न्युट्रिएन्ट हामीले फ्रेस पकाउँदाखेरि हुन्छ भने त्यसले चाहिँ न्युट्रिएन्ट केही मात्रामा लस गरिसकेको हुन्छ। अब पटक तपाईँको लामो समयसम्म हामीले फ्रिजमा राखेर त्यही कुराहरू युज गर्दाखेरि चाहिँ त्यसले न्युट्रिएन्ट भ्यालु एक त हामीले न्युट्रिएन्ट भ्यालु त्यसमा लस गरिसकेको हुन्छ। सँगसँगै त्यसमा हामीले पटक पटक तपाईँको तेलको कुरा आउँछ होइन, त्यो तेलको कुरा गर्दाखेरि अक्सिडेसन भइसकेको तेल चाहिँ त्यति फाइदाजनक चाहिँ हुँदैन हाम्रो मुटुको लागि र सँगसँगै हाम्रो लागि टोटली ओबेसिटीको कुरा आउँछ।
यस्तै मिठाई लगायतका पकवान बजारबाट किनेको भन्दा घरमै बनाउनु उपयुक्त हुन्छ। किन्नै पर्ने अवस्थामा खाद्यान्नको गुणस्तर, उत्पादन र म्याद हेरेर किन्नुपर्छ। बालबालिका समेत चाडपर्वकै बेला बढी समय घरमा रहने भएकाले जङ्क फुडको बानीबाट टाढा राख्न अभिभावक सचेत हुनुपर्छ। जङ्क फुडमा प्याकेटमा लेखिए भन्दा दोब्बर बढी मात्रामा मिसावट हुने हुँदा त्यसले दीर्घकालीन असर पुग्छ। यस्तै चिसो पेय र मदिरा स्वास्थ्यका दृष्टिले पनि हानिकारक हुन्छ। खानेकुराको सट्टा दही, मही, कागती र पुदिनाको जुस लगायतका घरमै बनाउन सकिने खानेकुरा उपभोग गर्न स्वास्थ्यकर्मीको सुझाव छ।
प्याकेटका फलफुलका जुस अनि यो विभिन्न किसिमका कोल्ड ड्रिङ्क, मदिरापान त अरू बेला पनि स्वास्थ्यको लागि फाइदा नै हुँदैन होइन, त्यो त मैले भन्दै आएको छु। तर दसैँ तिहारको बेलामा चाहिँ मानिसहरूले बढी प्रयोग गर्छन् र यो कुरा सोच्दैनन् कि, प्राय सोचिँदैन कि यो खानेकुराहरू भनेको चाहिँ यसले शरीरमा एउटा पनि फाइदा गर्दैन। एकछिन चाहिँ खाँदाखेरि चाहिँ स्वाद चाहिँ दिन्छ, तर यसले पछि शरीरमा विभिन्न किसिमका नसर्ने रोगहरू, मुटुको रोग, मधुमेह, उच्च रक्तचाप गर्छन्।
चाडपर्वको समयमा अन्य समयमा भन्दा बढी खानेकुरा खाइने र कम हिडडुल गरिने हुँदा व्यायाममा पनि ध्यान दिनुपर्छ। अन्य समयमा भन्दा बढी व्यायाम र शरीर अनुकूलका खानेकुरा उपभोग गर्न चिकित्सकहरूको सुझाव छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, काठमाडौँ।
हरेक पर्वको आआफ्नै सांस्कृतिक महत्त्व छ। त्यसमा पनि बडा दशैंको महत्त्व त सायदै वर्णन गर्नु पर्ला। हामीले दशैं र सामाजिक पक्षलाई आजको सकारात्मक सोचमा समेटेका छौँ। हेरौँ यो रिपोर्ट।
असत्यमाथि सत्यको विजय उत्सवको रूपमा मनाइने दशैं आफैमा उल्लासमय पर्व हो। दशैंलाई आपसी सद्भावको पर्वको रूपमा मनाउनु नै आफैमा मानव समाजको सभ्यता हो अनि खुसी हुने अर्को एउटा बलियो माध्यम हो।
दशैं भनेको खुसी हो। अब सांस्कृतिक हिसाबले हामीले जसरी भोग्दै जान्दै सिक्दै र त्यसलाई मनन गर्दै आएका छौँ, विशेषतः दशैंलाई साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट चाहिँ खुसीको रूपमा लिँदा हुन्छ।
खुसी एक व्यक्तिका लागि सुखी जीवनको अपरिहार्य वस्तु, जुन प्राप्तिको बाटो सहज छ तर पाउने माध्यम भने उति सजिलो छैन। र दशैं त्यस्तो माध्यम हो जसले वर्षभरिको तनाव बिर्साइदिन्छ अनि खुसीको नयाँ ढोका खोलिदिन्छ। त्यसैले त भेला हुन्छन् टाढा टाढाका आफन्त अनि सन्तति दशैंका लागि। दशैं मिलनको त्यस्तो माध्यम हो जतिबेला परिवारका सबै सदस्य एकै ठाउँमा रहेर आशीर्वाद आदान प्रदान गर्ने मौका जुर्दछ। उनै मान्यजनको हातको टीकाले निधारमा सकारात्मक भाव प्रवाह गर्छ, जुन कुरा मानिसको मनोविज्ञानसँग प्रत्यक्ष जोडिएको छ।
दशैंलाई चाहिँ मनोवैज्ञानिक पक्षबाट चाहिँ सकारात्मक दृष्टिकोण हो है, यसले पनि मान्छेलाई आनन्द दिनको लागि, यसले पनि मान्छेलाई शान्ति दिनको लागि, यसले नि वर्षभरि भएका आफ्ना पीडा छटपटीहरूलाई म्यानेज गर्नको लागि ठुलो भूमिका खेल्छ है भनेर बुझ्दा हुन्छ।
त्यसैगरी दशैंमा देवीलाई चढाइने फरक फरक प्रसाद महिला स्वास्थ्य अनि शक्तिसँग प्रत्यक्ष सरोकार राख्दछन्। त्यस्तै मनोरञ्जनका रूपमा खेलिने पिङ शारीरिक व्यायाम र आनन्द प्रदान गर्ने माध्यम हो। यसरी हेर्दा हरेक चाडबाड अनि विशेष गरी दशैं समाज परिवर्तनको महत्त्वपूर्ण उत्सव हो भन्नेमा दुई मत छैन। अस्मिता रिजाल, काठमाडौँ।
दशैं तिहारका समयमा पिङ खेल्नु अनिवार्य जस्तै मानिने भए पनि पछिल्लो समय पिङप्रति आकर्षण घटेको पाइएको छ। सहरमा मात्रै होइन, गाउँमा समेत पिङ हाल्ने र खेल्ने चलन घट्दो छ।
दशैंका समयमा पिङ खेल्नु, चङ्गा उडाउनु, ज्येष्ठ नागरिकको गफ सुन्नुलाई कुनै समय अनिवार्य जस्तै मानिन्थ्यो। तर प्रविधिमा युवा पुस्ता रमाउन थालेपछि पिङ खेल्ने र चङ्गा उडाउने क्रम घटेको छ। सहरमा मात्रै होइन, गाउँमा पनि पिङको रौनक घट्दै गएको छ। दशैं सुरु हुन थालेपछि गाउँका सबै युवा र वृद्ध जुटेर पिङ हाल्ने संस्कृति हराएको मात्रै छैन, गाउँघरतिर दशैंको रौनक समेत घटेको छ। सहरमा त हालिएका पिङमा खेल्न आउने पनि देखिँदैनन्। पिङ र चङ्गाप्रति आकर्षण घट्दै गए पनि चङ्गा उडाउँदा रमाइलो हुने अनुभव सुनाउँछन्।
अहिले यहाँ चङ्गा उडाउने त्यहाँ त्यो माथिको चङ्गा छ, त्यहीलाई चेट पार्न। चङ्गा उडाउनु त बच्चैदेखि धेरै रमाइलो छ, लाग्न त धेरै राम्रो लाग्छ, हात पनि दुख्छ हल्का। होइन, त्यो कहिलेकाहीँ शनिबार हुन्छ नि त, शनिबार छुट्टी हुन्छ अनि लास्ट सन्डे छुट्टी हुन्छ, त्यतिखेर हामी कहिलेकाहीँ उडाउन आइदिन्छौँ।
रोटे, चर्खे, लिङ्गे, जाँते पिङ खेल्ने परम्परा हराउँदै जाँदा नेपालीपनको मौलिक संस्कृति पनि लोप हुँदै गएको छ। कला संस्कृति संरक्षण र सम्वर्धनका लागि राज्यले पनि नागरिकलाई झकझक्याउनु पर्ने देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।
सबैतिर बडा दशैंको रौनक छाइसकेको छ, तर धनकुटाको मूल घाटमा अवस्थित वीरशान्ति मन्दिर वृद्धाश्रमका वृद्ध वृद्धालाई दशैंले छोएकै छैन। आफ्नै सन्तान र आफन्तका कारण आश्रममा जीवन व्यतीत गर्न बाध्य वृद्धाश्रमका वृद्ध वृद्धाहरू दशैंमा मन खिन्न बनाएर बसेका छन्।
धनकुटाको विश्रान्ति मन्दिर वृद्धाश्रमका वृद्ध वृद्धा कोही घर परिवारबाट अपहेलित भएर वृद्धाश्रममा आएका छन् त कोही आफ्ना नै नभएर, कोही बस्ने ठाउँ नै नभएर। धनकुटाको मूलघाटमा रहेको विश्रान्ति मन्दिर वृद्धाश्रममा अहिले 43 जना वृद्ध वृद्धाहरू आश्रित छन्। चारैतिर दशैंले घेरा हालिसकेको छ, तर उनीहरूलाई न त दशैंको चिन्ता छ न त खुसी नै। आश्रमको चौघेरामा दाताहरूले दशैंको अवसर वा अन्य अवसरमा खुवाएको खाना र लाउन दिएको लुगामै खुसी हुन बाध्य छन् वृद्ध वृद्धा।
भन्नुपर्छ नि, अब बुढा गइगए, छोरा पनि सँगै बसेको छोरा नि गइगए, गाडीमा परे तिनजना, तिनजना कालगतिले मरे। बुढाबुढी थियौँ, बुढा पनि मरेपछि बस्न सकिएन। अब अलि दिकदारी लाग्यो, छन त छन्, बुहारी छैन एउटाको, एउटा सँगै बसेको छोराको छोरै छैन, बुहारी मात्रै छ।
आश्रममा 60 वर्षदेखि 105 वर्ष उमेर पुगेका वृद्ध वृद्धाहरू आश्रित छन्। विगत 41 वर्षदेखि आश्रम सञ्चालित छ। अहिलेसम्म एकाधका परिवार बाहेक कसैले पनि आश्रममा आएर आफ्ना वृद्ध वृद्ध आमाबुवासँग दशैं वा कुनै पनि चाडबाड मनाएका छैनन्।
घर जाने चाहिँ इच्छा त्यति गरेको हुँदैन कसले पनि। अहिलेसम्ममा भनौँ न, एक दुईजना होला जाने, नभए त्यस्तो जाने घरमा गएर यसरी दसैँ मनाउन पाए हुन्थ्यो, परिवारमा बस्न पाए हुन्थ्यो भनेर परिवार हुनेवालाले भनेको चाहिँ सुनेको छुइनँ। उहाँहरूलाई त्यस्तो बेखुसी चाहिँ भएर आँसु झारेको देखेको छुइनँ। अहिले अब दसैँ आयो, मेरो परिवारमा हाम्रो परिवारमा बसेर यसरी आफ्नो ठाउँमा गएर हुन्थ्यो भनेर निराश भएको चाहिँ देखेको छैन।
दशैं लगायतका अन्य चाडबाडहरू परिवारसँगै रमाएर मनाउने पर्व हो, तर वृद्धाश्रममा आश्रित मन भुलाउन भजन कीर्तनमा रमाउने गर्छन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। अहिले तराईमा झिझिया नाचले रौनक बढाएको छ। परम्परागत झिझिया गीत गाएर तराईका बस्तीमा दशैंको रौनक सुरु भएको हो।
सिराहाका ग्रामीण क्षेत्रमा मनाइने झिझिया पर्व घटस्थापनादेखि सुरु हुन्छ। नौरथाभर नाचगान गरी झिझिया मनाइन्छ। टोल टोलका किशोरी समूह बनाएर सामूहिक रूपमा नृत्यसँगै झिझिया गाउने गर्छन्। झिझियामा एक आपसमा उत्कृष्ट बन्न किशोरीले निकै मेहनत गरेका हुन्छन्। समाजमा कथित बोक्सी र तान्त्रिकले आफ्नो मन्त्र सिद्ध र प्रयोग गर्ने हुँदा त्यसको प्रकोप कम गर्न झिझिया गीत र नृत्य गरिन्छ।
सब भाइ सब नाता लगा लेलक। तहिना आइ झिझिया बना कऽ सखी सहेली सब आबि कऽ माताजीके दरबारमे माताजीसँ गोचर लगौलक जे हे माता हम आयल छी, तऽ सब सखी सहेली सब जरे मातोजी अपन खेल कऽ धूपि कऽ अपन झिझिया मना कऽ झुमरि मना कऽ माताजी एहि दरबारसँ फेर नैहरसँ फेर अपन सासुर प्रस्थान केलक। ओहिके लेल आइ सतयुगेसँ झिझिया भऽ रहल है, झिझिया खेला रहल है। माताजीके खुश करैके लागिमे सखी सब झिझिया बना कऽ झिझिया खेलैए, माताजीके खुश करैके लागि आइ ओहिसँ माताजी खुश होइए।
झिझियामा गाग्रोभित्र माटोको दियो बाली टोलभरि घुमाइने प्रचलन छ। किशोरीहरू जसको दैलोमा पुग्छन् त्यस घर धनीले घैटोभित्रको दियोमा तेल र मट्टीतेल थप्नुपर्छ। किशोरीलाई प्रोत्साहित गर्न नगद दक्षिणा अन्नपाद भेटी उपहार दिने प्रचलन छ। झिझिया खेल्ने क्रममा किशोरीहरूले बोक्सी सराप्दै आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्छन्। नौरथा अवधिभर झिझिया खेलेपछि विजया दशमीको रात सो गाग्रोलाई किशोरीहरूले गाउँ नजिकको जलाशयमा सेलाउने गर्छन्। झिझिया प्रथा प्रापूर्वकालदेखि मनाइँदै आइएको छ।
ये हमरा समाज में झिझिया के प्रथा आज से नहीं, सतयुगे से महारानी जे दिन में आगमन भेल है तही दिन में महारानी अपने साथ में अपना सखी सबके साथ में लौने है। वह सखी है जे कि जेकरा हम अहाँ जोगनी कहै छी।
हाल आएर झिझिया, समाजकेवा, लोरकायन, मैना गोपिना, गोपीचन, देवाह, बिरजाभार, कानासरङ्गा लगायतका मौलिक एवं परम्परागत गीत तथा पर्व लोप हुँदै गएको पुजारी चौधरीको भनाइ छ। सिराहाबाट रामभरोसी यादवको रिपोर्ट।
कुनै समय धान मकै रोपेर 3 महिना खाने अन्न समेत जोहो गर्न हम्मे हम्मे पर्ने चुरे क्षेत्रका बासिन्दा बहुतले खेती गरेर राम्रो आम्दानी गर्न सफल भएका छन्।
झापाको मेचीनगर नगरपालिका र इलामको रोङ गाउँपालिकाको सीमा क्षेत्रका बासिन्दाले एउटै जग्गामा सुपारी, अलैँची र केरा खेती गरेर आम्दानी गरिरहेका छन्। चिसोमा हुने अलैँची र गर्मीमा हुने सुपारी एउटै बारीमा फलेपछि किसान पनि दङ्ग छन्। रोजीरोटीका लागि ज्याला मजदुरी गर्न भारतका विभिन्न सहर पुग्ने यहाँका युवा आफ्नै बारीमा अलैँची, सुपारी र केरा खेतीमा अभ्यस्त बन्दैछन्।
61 रोपनी जति छ। अब 61 रोपनी जतिमै कोला चाहिँ जम्मै नै ढाकेको छ। अब अलैँची भनेको चाहिँ अब यति लगभग अलैँची चाहिँ अब बिघाकै हिसाब, यो खेत जति चाहिँ अलैँची लगाएको बिघाकै हिसाब गर्दाखेरि अब 2.5 बिघा जति छ अलैँची। यसपालि मात्रै भनेको हाम्रो अब यति अलैँचीबाट अब त्यस्तै अब 5 5.5 जतिको लाख जतिको भयो अलैँची चाहिँ। कोला चाहिँ अब हाम्रो भनेको मेन आय स्रोत भनेको नै अलैँचीभन्दा पनि धेरै चाहिँ कोला नै हो। कोलाबाट चाहिँ अब हाम्रो दैनिकी अब हप्तै पछि अब बजार आफैले लानुहुन्छ। अब हाम्रो चाहिँ अब खानुदेखि लिएर खेताला लाउने खर्च, नानीहरू पढाउने खर्च पनि हामी चाहिँ अलैँचीभन्दा पनि कोलादेखि निकाल्ने गर्छौँ।
रोङ 5 भालुखोपका अधिकांश कृषकको पछिल्लो रोजाई केरा, सुपारी र अलैँची अर्थात् बहुतले खेती भएको छ। 40 बिघा बढी क्षेत्रमा बहुतले खेती गरिएको छ।
को हिसाबमा झन्डै 40 बिघा जतिको जग्गामा हामीले अहिले यो लगाएको छौँ। जम्मा यो जग्गा चाहिँ हाम्रो कति छ भने 70 बिघा हो। लगभग यो क्षेत्र भालुखोप जुन यसले यो स्थान भालुखोप हो, यो भालुखोप एरियाभरि हामीले अलैँची 40 बिघाको यस्तै उसमा हामीले लगाएको छौँ।
हात्ती प्रभावित क्षेत्रका रूपमा रहेको मेचीनगर नगरपालिकाको बाहुन डाँगीका कृषकले समेत सुपारी र अलैँची खेतीबाट आम्दानी लिन थालेका छन्। हात्तीले केरा, धान, मकै नष्ट गरे पनि सुपारी र अलैँची नखाने भएकाले कृषक बहु खेतीमा होमिएका हुन्।
साइड साइडमा सुपारी र खोला हुन्छ भने बिचमा अलैँची हुन्छ। त्यो अलैँचीलाई केही सेप पनि चाहिँदो रहेछ होइन, अनि त्यसले गर्दा अलैँचीलाई पनि फस्टाउने यो दुईवटा तिनवटा कमाइ एकै ठाउँ हुँदो रहेछ क्या। यसले गर्दाखेरि आम्दानी राम्रै छ सर, एकदम राम्रो छ। किन।
इलाम र झापाको सीमावर्ती चुरे क्षेत्रका बासिन्दा माटो सुहाउँदो बहुतले खेतीमा आम्दानी पनि राम्रो भएकाले आकर्षित भएका हुन्। झापाबाट शम्भुजित दाहालको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दशैंका लागि खसी किन्दै हुनुहुन्छ? सिङमा हरियो रङ लगाएका स्वस्थ खसी मात्रै किन्नुहोला। खसी बोका र मासुजन्य पशुपक्षीको क्वारेन्टाइन जाँच गरी उपभोक्तालाई स्वस्थकर मासु उपलब्ध गराउन अन्य समयमा पनि नाकामा जाँच जरुरी छ।
दशैंका लागि खसी बोका किन्दा होस् या अन्य समयमा आधारभूत पक्षमा ध्यान दियौं भने मासुबाट सर्ने रोगबाट बच्न सकिन्छ। झट्ट हेर्दा नामले परेजस्तो झोक्राएर बसेको फनफनी घुम्ने खसी बोका किन्नु हुँदैन। यस्ता लक्षण खसी बोका बिरामी भएका बेला देखाउँछन्। खसी बोकाले देखाउने लक्षणबारे जानकारी हुनुपर्छ।
हामी पनि गाडीमा हिँड्यौँ भने थकान हुन्छ नि, थकान भएपछि हामीलाई ज्वरो नै आउन सक्छ। जस्तै यो खसीहरू पनि टाढाको बाटो हुन्छ, बाटो खाल्टोखुल्टो हुन्छ, त्यसमा ल्याउँदाखेरि उसलाई ज्वरो आएको अनुभूति हुन्छ। त्यो ज्वरो आएको खसीहरूलाई चाहिँ तपाईँको हेर्दै नै ऊ अलिकति सिँगान चौनु खोजेको जस्तो देखिन्छ, अलिकति उसको अनुहार फुलाएको जस्तो देखिन्छ होइन। र त्यसलाई चाहिँ तपाईँको रेस्ट गर्यो भने, त्यसलाई हामीले दबाई खुवाएर गऱ्यो भने चाहिँ तपाईँको एक दुई दिनमा ठिक हुन्छ। त्यो एक दुई दिनपछि हामीले चिन्न चाहिँ सकिने भने चाहिँ तपाईँको अलिकति झोक्राएर सिँगानी भयो भने चाहिँ त्यो बिरामी जस्तो भन्ने देख्छ।
काठमाडौँभित्र नै खसी बोकालाई सरकारी स्तरबाटै परीक्षण गरेर रातो र हरियो रङ लगाइदिने गरिएको छ। सिङमा हरियो रङ पोतिएका खसी बोका स्वस्थ हुन्छन् भने रातो रङ लगाइएका खसी बोकालाई अस्वस्थ मानिन्छ।
अब रातो चिन्ह चाहिँ लागेको खान नलागेको भनेर दसैँमा प्रमाणित विगतदेखि गरिरहेछ। पहेँलोको चाहिँ पर्ख र हेर भन्ने समानाको डाक्टर साहबहरूले चिन्ह लगाइदिने, हरियो चाहिँ खान लागेको भनेर गरिदिने।
200-400को लोभमा अस्वस्थ खसी बोका किनेर ल्याउँदा परिवारकै स्वास्थ्यमा खतरा हुन सक्छ। दशैंमा होस् या अन्य समयमा स्वस्थ खसी बोका एवं पशुपक्षी खरिदमा ध्यान दिन जरुरी छ। धुमधामका साथ बडा दशैं मनाइरहँदा स्वच्छ मासुको कारोबारमा हामी सबैले ध्यान दिनु आवश्यक छ। क्यामेरामा विष्णु थापाका साथ हरिशरण नेउपाने, कलङ्की, काठमाडौँ।
अब खेलकुद समाचार। आयोजक ओमानले 5 राष्ट्रबीचको T20 cricket सिरिजमा विजयी सुरुवात गरेको छ। आज भएको पहिलो खेलमा ओमानले हङकङलाई 7 विकेटले पराजित गरेको हो। अमिरातमा हङकङले दिएको 97 रनको सामान्य लक्ष्य ओमानले 13 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। ओमानको जितमा कप्तान जिसन मकसुदले अभिजित 39 रन जोड्दा खबर अलीले 32 रन बनाए। हङकङका नसरुल्ला राणा र केली क्रिस्टीले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हङकङले 20 ओभरमा 9 विकेट गुमाएर 96 रन बनाएको थियो। ओमानी बलर सामु हङकङका हरुन अर्सादले सर्वाधिक 19 रन जोडे। ओमानका मोहम्मद नादिमले 2 विकेट लिए। ओमान क्रिकेटले आयोजना गर्ने सिरिजमा नेपाल, आयोजक ओमान, टेस्ट राष्ट्र आयरल्यान्ड, हङकङ र नेदरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। नेपालले आइतबार हङकङसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अब मौसम समाचार। आज देशका केही भागमा क्षणिक वर्षा भएको छ। आज राति देशका केही स्थानमा सामान्य बदली रही थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
गोर्खा दरबारबाट पठाइएको फुलपाती दशैं घरमा भित्राइएको छ। हनुमान ढोका दरबार स्थित दशैं घरमा गोर्खा दरबारले पठाएको फुलपाती हर्ष बढाइका साथ भित्र्याइएको हो। बिहान गोर्खा दरबारबाट बाजागाजा सहित डोलीमा राखेर निकालिएको फुलपाती हनुमान ढोका भित्र्याएपछि मात्र दशैंको सुरुवात हुने धार्मिक विश्वास रहिआएको छ। यौन दुर्व्यवहारको आरोपमा पदबाट राजीनामा गर्नुभएका कृष्णबहादुर महरा विरुद्ध लिखित उजुरी परेको छ। पीडित महिला रोशनी शाही र उनका पतिसँगै उपस्थित भएर महानगरीय प्रहरी वृत्त बानेश्वरमा महरा विरुद्ध यौन दुर्व्यवहारको प्रयास गरेको भन्दै जाहेरी दरखास्त दर्ता गराएका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महराकाण्डका दोषीमाथि कारवाही नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिनुभएका कृष्णबहादुर महरामाथि कारवाही गर्नुको साटो सरकार संरक्षणमा लागेको आरोप समेत लगाउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग लगाउने सम्बन्धमा अनुसन्धान गरिरहेका डेमोक्रेटिक सिनेटरले राष्ट्रपति कार्यालय व्हाइट हाउसबाट जानकारी मागेका छन्। सिनेटरहरूले ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भएको टेलिफोन वार्ताका बारेमा जानकारी मागेका हुन्। गत जुलाई 25मा ट्रम्प र जेलेन्स्की बीच टेलिफोन संवाद भएको थियो। आयोजक ओमानले 5 राष्ट्रबीचको T20 cricket सिरिजमा विजयी सुरुवात गरेको छ। आज भएको पहिलो खेलमा ओमानले हङकङलाई 7 विकेटले पराजित गर्यो। अमिरातमा हङकङले दिएको 97 रनको सामान्य लक्ष्य ओमानले 13 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालले आइतबार हङकङसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।